लासो। सम्धि ल लासो।
हाम्रो आले यता हुनुहुन्छ र भाइ।
नमस्ते साथीहरू सबैजनालाई, म रत्न तामाङ। यतिखेर म मौतरीमा चेरु गडन्ड भन्ने गाउँमा छु। आज पनि पाहुना भात राजु सम्धिले खुवाइसक्नुभयो, म क्यामेरा पनि गर्दा ठिक भयो। यो के को भुटुन हो?
हजुर, राँगाको।
यहाँ राँगाको भुटुन छ। यो लोकल कुखुराको झोल होला है?
दुइटै लोकल कुखुरा।
दुइटै लोकल, उयो ब्रोइलर होला?
होइन, लोकल हो सबै।
लोकल हो? ए, फ्राई र स्पेसल फ्राई र झोल।
स्पेसल, मेरो फेभरेट चाहिँ पाङ्रा।
अनि दाल। हजुर।
ठिक छ।
अनि पापड।
दाइलाई त मनपर्छ नि।
ल्याउनु न।
फेमस मैले अघि भनेको।
लिएँ है, मैले लिएँ है। म लिएँ ल। सम्झेर लिउँ।
त दाल बनाउनु पर्दैन थियो यार।
लासो।
दाल चाहिँ बनाउनु पर्दैन थियो क्या आलेले। बनाउनु होला, यहाँ आउनु।
सो खाना खाइसकेपछि मैले यहाँ घरमा के के रहेछ, हाम्रो पहाड गाउँ र तराईको घरहरू कस्तो हुँदो रहेछ भनेर हेर्दैछु। यहाँतिर घर चाहिँ यस्तो हुने रहेछ। यता चाहिँ आँपको रुखहरू दुई तिनवटा।
हजुर।
यो पुरा बारी तपाईँहरूको हो?
हजुर, यो सबै प्लट।
मेसिन।
भैँसी छ।
एउटा भैँसी, दुनो।
पाडा।
मिश्र पाडो।
हजुर।
त्यसपछि
अनि छ यो कुखुराहरू, भालेहरू।
भाले एउटा, यो सानो पप्पी। त्यसपछि हाम्रो यहाँ खसी कतिवटा हो?
खसी। खसी तिनवटा छ, तर ससानै छ, बेच्ने बेला भएको छैन। एउटा माउन छ।
एउटा। उहाँ हुनुहुन्थ्यो बर्दिवास 5 गढन्त, ढुङ्ग्रे गढन्तको भाइ सुभाष तामाङ।
यो धनियाँहरू भयो।
यो नि खेती बिक्रीको लागि?
होइन, यो खानुकै लागि हो, यो आफूलाई। बिक्री त त्यति हुँदैन, गरिँदैन। यो मुसुरीहरू भयो।
यो टमाटर, यो चाहिँ बिक्री गर्न लागि?
यो चाहिँ बिक्री गर्नु।
बजार कतिको टाढा छ यहाँबाट?
बजार यहाँबाट तपाईँको 7 किलोमिटर।
7 किलोमिटर।
नजिकै हो।
हस्, धन्यवाद हजुरलाई।
ओके।
सो मिठो खाना, दाल भात, मासुको तरकारी भुटेको, त्यसपछि झोल मासु लोकलै फेरि, त्यसपछि भुटन, त्यसपछि सलाद, त्यसपछि दाल, अचार अनि पापड फ्राई बनाएर मिठो खाना खुवाइदिनु भएकोमा उहाँको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरको समय पनि शुभ रहोस् र सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। इन्जोय।